नमस्ते everyone, welcome to our channel Food Choice. आज म हजुरहरूलाई बच्चाहरूको फेभरेट फ्रुट पप्सिकल घरमै कसरी बनाउन सकिन्छ भनेर देखाउँदैछु। यो घरमा बनाउँदा फ्रेस फ्रुट प्रयोग गरिन्छ। आर्टिफिसियल कलर र सुगर नहुने भएकोले शुद्ध र हेल्दी र टेस्टी पनि हुन्छ। आउनुहोस् अब सुरु गरौँ। मैले यहाँ एउटा फ्रेस कोकोनट लिएको छु। अब यसबाट पानी निकाल्नुपर्छ। अब यो पानीलाई छानौँ। छन्नीको माथि यसरी पेपर टावल राखेर छान्दाखेरि राम्ररी छानिन्छ। अब यहाँ मैले फ्रेस कोकोनटको पिसहरू लिएको छु। यसलाई कोर्न पनि सक्नुहुन्छ। अब हामीलाई चाहिन्छ पप्सिकल मोल्ड। यो हुनैपर्छ भन्ने छैन, नभए भने अरू कुनै कप अथवा गिलासहरू पनि युज गर्न सकिन्छ। अब कोकोनटको वाटरलाई मोल्डमा राखौँ। अब यसमा कोकोनटको पिस राखौँ। यो पिस पिनमा गएर बस्छ। यदि प्रत्येक बाइटमा पिस मनपर्छ भने कोरेर राख्नुहोला। यो कोकोनटमा मैले कुनै स्विटनर प्रयोग गरेको छैन। यसको आफ्नै माइल्ड स्विटनेस एकदम मिठो हुन्छ, रिफ्रेसिङ हुन्छ। अब म ओरेन्ज फ्लेभरको पप्सिकल बनाउँदैछु। यहाँ मैले सुन्तला लिएको छु 2 पिस। अब यसबाट रस निकाल्नुपर्छ। यो रसमा ओरेन्ज पल्प छ भने निकालिदिनु होला। अब यसलाई पनि मोल्डमा खनाऊ। मैले लिएको सुन्तला अलि बढी नै गुलियो भएको हुनाले मैले केही पनि स्विटनर प्रयोग गरिनँ। यदि हजुरहरूलाई आवश्यक भयो भने चिनी अथवा मह प्रयोग गर्न सक्नुहुन्छ। अब हामी बनाउँछौँ वाटरमेलन र स्ट्रबेरी फ्लेभर। यसलाई ब्लेन्डरमा राखौँ। पर्सेन्ट स्ट्रबेरी, 50% वाटरमेलन लिएको छु। हनी पनि राखौँ। मैले यहाँ बच्चाहरूले खाने भएको हुनाले चिनी प्रयोग गरेको छैन। अब यसलाई पिस्नुपर्छ। अब यसलाई पनि मोल्डमा खनाऊ। कस्तो राम्रो रातो देखिएको छ। अब अर्को फ्लेभरको बनाऊ, ब्लुबेरी र रसबेरी स्ट्रबेरीको। मैले बराबर मात्रामा सबै फलफुल लिएको छु, 1 कप जति। अब यसलाई मिक्सरमा राखौँ। अब यसलाई पिस्नुपर्छ। पिसेर भयो। अब यसमा मैले थोरै मह राखेँ, 1 चम्मच जति। अब यसलाई मिक्स गरौँ। अब यसमा ब्लुबेरीमा दाना हुने भएकोले यसले खाने बेलामा बदर गर्छ, त्यसैले यसलाई छानेर निकालौँ। अब यो स्मुदीलाई मोल्डमा राखौँ। अब म बनाउँदैछु म्याङ्गो, किवी र पाइनएप्पल फ्लेभर। मैले यो तिनवटै फ्रुट पनि इक्वल मात्रामा लिएको छु। यसलाई ब्लेन्डरमा राखौँ। मैले यहाँ मह राखेँ थोरै, आधा चम्मच जति। अब यसलाई पिसौँ। यो पिसेर पनि तयार भयो। अब मोल्डमा खन्याउँ। चम्चाले राख्दा सजिलो हुन्छ यो। अब बाँकी भएको अर्को मोल्डमा पनि राखौँ। यसलाई मैले तिनवटा कलरको एउटैमा बनाउने विचार गरेको छु। अब बाँकी भएको बेरीको स्मुदी पनि राखौँ। यसै गरेर वाटरमेलन र स्ट्रबेरीको पनि राखौँ। अब यसमा हाम्रो तिनवटा कलर भयो। अब यसलाई हल्का मिक्स गरिदिउँ। यसो गर्दा कलर राम्रो मिक्सअप भएर आउँछ। अब यसलाई बन्द गरौँ। हाम्रो यो 5वटा फ्लेभरको पप्सिकल तयार भयो। एउटामा तिनवटै फ्लेभर छ। अब हामी पप्सिकललाई फ्रोजन राख्छौँ 8 घन्टा जति रेफ्रिजरेटरमा। अब 8 घन्टापछि यसलाई निकालेँ मैले। अब यसलाई अनमोल्ड गरौँ। यसरी गिलासमा केही सेकेन्डको लागि मात्रै डिप गर्नुभयो भने यो आफै निक्लिन्छ। यसलाई माथितिर तान्नुपर्छ। यो हाम्रो कोकोनटको पप्सिकल कति राम्रो देखिएको छ, एकदम रिफ्रेसिङ हुन्छ यो खाँदाखेरि। यो हाम्रो अर्को तिनवटा कलर भएको एकै ठाउँमा, यसमा तिनवटा फ्लेभर छ। यो तिनवटा बेरीको कति राम्रो रातो भएको छ। यसै गरेर यो सुन्तलाको रसको, यो म्याङ्गो, पाइनएप्पल र किवीको, अब यो लास्ट हाम्रो स्ट्रबेरी र वाटरमेलन। यो पप्सिकलहरू हेर्दै खाउँ खाउँ लाग्दो जस्तो देखिएको छ। आशा छ यहाँहरूलाई आजको हाम्रो यो भिडियो मन पर्यो होला। Thank you for watching. See you on next video. Bye.